त्यस्तै अब उहाँलाई चाहिँ आफै आउन रहेछ। अस्ति मैले सुने ग्लोबल, हाम्रो पनि यस्तो प्याक कार्यक्रम थियो, ग्लोबल रिट्रिट सेन्टरमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ अरे भनेर म चाहिँ बाहिर थिएँ। त्यसपछि मैले सुने, ल ठिक छ आउनुभएछ भगवान्को दरबारमा भने त्यहाँ बहिनीलाई भने सबैजनालाई जम्मा गरेर त्यहाँ उहाँलाई welcome गर्नुभयो होइन। ग्लोबलमा त टेक्नु भयो, त्यहाँ जानुभयो, तर भित्र हलमा नपसिकन फेरि फर्किनु भएको छ त्यहीँ। तर जे होस् उहाँले पनि चाहेको हामीले पनि चाहेको समय अहिले रहेछ। हाम्रो शान्ता ज्ञवालीजीको यो सम्मान कार्यक्रम, यो ब्रह्मा भोजनमा उहाँहरूको चाहिँ उहाँको आउने आज लेखेको रहेछ। र उहाँ अघि हामीले सुन्यौँ, हाम्रो मेयर साहबले भन्नुभयो धार्मिक विचारको हुनुहुन्छ, पूर्व जन्ममा धेरै कर्म राम्रो गर्नुभएछ, अहिले सम्पन्नता उहाँलाई मिलेको छ। कर्म नगरिकन केही पनि प्रारब्ध। यहाँ यो बुटोल प्राली हस्पिटल उहाँहरूकै कर्मठ व्यक्तित्व, पुरुषार्थी व्यक्तित्व र दिल पनि भएको पूर्वजन्मको कर्मको फल कतिले गरेर पनि पाउँदैन नि, गरेर पनि सक्सेस हुँदैन, गरेर पनि फेल हुन्छ, जे गरे पनि बन्दै बन्दैन काम। तर कसैले अलिकति गर्दा पनि धेरै बन्छ। कर्मठ कर्म नगरिकन त त्यसै बन्दैन। पुरुषार्थी पनि हो, कर्मठ पनि हो, धार्मिक भावना मैले सुन्छु धेरै धर्मगुरुहरू आउँदाखेरि पनि उहाँले एकदम रेस्पेक्ट गरेर आफ्नै ठाउँमा राखेर सम्मानहरू गर्नुहुन्छ भन्ने पनि मैले सुनिरहेको व्यक्तित्वको बारेमा, तर भेट भएको थिएन। आज भेट भयो र यहाँसम्म जुन आशा लिएर आउनुभएको छ होइन, र उहाँ चाहिँ अहिले भनौँ न एउटा स्वच्छ व्यक्तित्व जो अहिले यहाँ समाजको सेवा त यसरी धार्मिक सामाजिक सेवा त गरिरहनुहुन्छ, तर अब देशको पनि सेवा गरौँ, यो उमेर अब कमाइ उमाइ सबै भयो, अब चाहिँ देशको सेवा गरौँ भनेर उहाँ लाग्ने एउटा जमर्को भनौँ कोसिस र तपाईँहरूको आशीर्वाद, सबै जनताहरूको आशीर्वादले नै अगाडि बढ्ने हो नि त। इच्छा त भयो, के के सेवा गर्न मन लाग्यो, कुनै चिजको कमी छैन, केही भर्नुपर्ने छैन, सबै भगवान्ले उहाँलाई दिएको छ। अब भनेको चाहिँ सेवा गर्ने। ओम शान्ति। अझै एकचोटि तेस्रो पटकमा आउनुभएको हो यहाँ। ईश्वर परमात्मा ज्योति स्वरूप त्यहाँ देखाइएको छ। हामी ज्योति बिन्दु, ज्योतिर्लिङ्ग यहाँले जुन धाम त्यहाँ बनाउनु भएको छ, जुन पनि विशेष धाममा ज्योतिर्लिङ्गकै प्रतिमा हुन्छ होइन। त ज्योतिर्लिङ्ग भनिन्छ, त्यो भनेको ज्योतिको चिन्ह हो। न हात छ, न खुट्टा छ, न टाउको छ, केवल पिण्ड छ। ज्योतिको प्रतीक महाज्योति परमात्मा, हामी उनको सन्तान आत्मा यहाँ सेवा गर्न आएका छौँ। त्यस कारणले त्यो ज्योतिलाई चाहिँ कहिले नबिर्सिनुहोस्, सधैँ स्मृतिमा रहिरहनु।
यसको लागि म मुक्ति भाइजीलाई अगाडि लिएर आउनको लागि म अनुरोध गर्न चाहन्छु। मुक्ति भाइजी कता हुनुहुन्छ? यो चाहिँ हाम्रो मुक्ति भाइजी जितपुरबाट लेखिएको हो, सौगात साहेबजीबाट गीत गाइए विमोचन गर्नेछु। हाम्रो प्रतिनिधि सभा सदस्य उम्मेदवार समाजसेवी व्यक्तित्व। अब यसलाई खोलेर लागि हो हाम्रो राधिका बहिनी पनि आउनुहोस् न यहाँ। हुन्छ भने आउनु।
तर कसरी आयो आज सबै ईश्वरीय परिवारको बिचमा आएर पछाडिबाट जुन बाबाले शब्द बोल्नुभएको थियो त्यही भन्नुहोस् नै। कुन खुराकले तिम्रो बुद्धि, जससँग तिमीले बुद्धि माग्थ्यौ, हे बुद्धिमानको बुद्धिमान, हे सद्गति दिनेवाला भगवान, बुद्धिमानको बुद्धिमान, दिव्य बुद्धिदाता परमात्मासँग तिमीले माग्थ्यौ बुद्धि, त बाबाले त्यो बुद्धि दिव्य बनाउनको लागि खुराक दिनुहुन्छ। ज्ञान एउटै शब्द हो, ज्ञान। हैन, यो ज्ञान बाबाले आज ज्ञान मिल्यो, के के ज्ञान मिल्यो? कसैलाई लाग्यो कि मैले ज्ञान पाएँ आज, मैले यो कुरा पाएँ भन्ने जसलाई लाग्छ हात उठाउँ। बाबाको ज्ञान जो थियो नि शिक्षा हो त नि मैले पाएँ भन्ने जसलाई लाग्छ हात उठाउँ। बुझ्नु भएन? केही कुराहरू त मैले नयाँ सुन्न पाएँ जो तपाईँलाई राम्रो लाग्यो भने हात उठाउँ। बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन। यो हामीले डेली सुन्ने महावाक्य हो, सधैँ सुन्ने महावाक्य। यसलाई बुझ्नको लागि पहिला 7 डेज कोर्स गर्नुपर्छ।
म को हुँ, कहाँबाट आएको हुँ, मेरो जीवनको लक्ष्य के हो, त्यसपछि बल्ल यो किताब, यो कुराहरू। सुखको वर्षा लिएर सुखको देवता बन्नु छ। परमात्मा सुखको सागर दिने मनसाबाट पनि, वाचाबाट पनि, कर्मणाबाट पनि, दृष्टिबाट पनि, बोलीबाट पनि, हैन, सबैलाई सुख दिने देवता बन्नु छ। सबैलाई सुख दिनु छ। राज ऋषि बन्नको लागि, राज ऋषि बन्नको लागि सर्व विकारहरूको सन्यास गर्नु छ। राज्य पनि गर्ने राजा जनकले जस्तो, राजा जनकलाई विदेही भनिन्थ्यो, राजा जनकलाई राज ऋषि भनिन्थ्यो। राज्य गर, आफ्नो इन्द्रियमाथि, आफ्नो कर्म, आफ्नो जो पनि जिम्मेदारीहरू छ त्यो सबै निभाऊ। तर ऋषि भनेको सबै विकारहरूमाथि विजय प्राप्त गर्ने, तपस्या गर्नेलाई ऋषि भन्छ। कहिले कहिले कहीँ कहीँ गल्ती फसेर गङ्गाजीमा गएर अन्तिम बेला आयो, पिता बेला भने त शरीर छुट्छ कि भनेर गएर हुन्छ नि। कुमार कुमारी तपस्वीहरूले बनाएको, हैन, जसलाई जुन भोजनलाई सात्विक छ, शुद्ध छ र फेरि भगवानको यादमा बनाइएको छ। कसको लागि यो भोजन भन्दा परमात्माको लागि। किनकि जो पनि प्रसाद यहाँ बन्छ, भोजन बन्छ, त्यो सबै भगवानलाई भोग प्रसाद चढाइन्छ। एकैछिन, हैन, भोग प्रसाद चढाइन्छ। त अहिले हजुरहरूको अगाडि पनि यो बनेको भोजनहरू यहाँ प्रसाद यहाँ आएको छ। हामी दिदी बहिनीहरूले अहिले त्यो परमपिता परमात्मा जो अदृश्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, तर अणु समान सूक्ष्म स्वरूप हुनुहुन्छ, जो परमधाम निवासी हुनुहुन्छ, हामी सबैले आफ्नो सङ्कल्पलाई माथि परमधाममा लिएर गएर त्यो चैतन्य हामी सबैको पिता परमात्मा, हैन, एकदमै अति स्नेही भनौँ, हामी सबैको कल्याण गर्नेवाला त्यो परम ज्योति परमात्मालाई हामी भोग स्वीकार गराउनेछौँ। यो भोग स्वीकार गराएपछि यो भोजन फेरि त्यो प्रसादमा मिल्नेछ र त्यो प्रसाद चाहिँ ब्रह्मा भोजन हुनेछ। जुन ब्रह्मा भोजनको लागि देवताहरू पनि लालायित हुन्थे अरे, हैन। सतयुगमा त 36 प्रकारको व्यञ्जन हुन्छ, तर ब्रह्मा भोजन हुँदैन। ब्रह्मा भोजन ब्राह्मणले बनाएको, कर्मको ब्राह्मण पवित्र कुमार कुमारीहरूले बनाएको यो भोजन, अनि यसलाई भनिन्छ ब्रह्मा भोजन, हैन। त त्यो ब्रह्मा भोजन स्वीकार गर्नको लागि देवताहरू पनि लालायित हुन्थे भनेर भनाइ छ।
साथ भन्नुहोला, ओम शान्ति, ओम शान्ति। सर्वप्रथम आजको यस विशेष क्षणमा हामी सबैजनालाई सत्यम शिवम सुन्दरम शिवपिता परमात्माको यस अनमोल महावाक्यलाई अत्यन्त स्पष्ट तरिकाले हामीहरूको मन बुद्धि रूपी झोलीमा बस्ने गरी समाउने गरी आदरणीय बडी दिदीज्यूले जुन अमृत ज्ञान पान गराउनु भयो, उहाँलाई हामी जोरदार तालीका साथ दिदीज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सकेको छ। आजको यो खुसीको क्षण, अत्यन्त हर्ष उल्लासको यो क्षणमा छौँ। हामी सबैकै अत्यन्त प्यारी परमात्म दुलारी, हामी सबैकै स्नेही हाम्रो शान्ता ज्ञवाली मुवाको यस ईश्वरीय जीवनमा प्रवेश गर्नुभएको 25औं वसन्तमा उहाँले प्रवेश गर्नुभएको यस सुखद क्षणमा हामी सबैजना उहाँलाई आज शुभभावना शुभकामनाको साथमा बधाई दिनको लागि यहाँ उपस्थित भएका छौँ। हामी देखिरहेका छौँ उहाँका आफन्तजनहरू, इष्टमित्रहरू यहाँ यस हलभित्र सहभागी हुनुहुन्छ। हामी सबै एउटै ईश्वर पिता परमात्माका सन्तान। आजको यो सभा बेहदको सभा लागिरहेको छ, जहाँ अलौकिक ईश्वरीय परिवारको साथसाथमा उहाँका लौकिक आफन्तजनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हार्दिक स्वागत छ। उहाँका घर परिवार आफन्तजनहरूबाट विभिन्न महानुभावहरू यहाँ पाल्नु भएको छ। विशेष व्यक्तित्वहरूलाई म यहाँ नाम लिन गइरहेको छु। उहाँहरूलाई अगाडि मलाई लाग्छ अगाडि आएर बसिसक्नु भएको छ। मनोकामना टोल विकास संस्थाका हजुर अग्रपंक्तिमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। मनोकामना टोल विकास संस्थाका अध्यक्ष दुर्गा लिमिटेड कालिका नगरबाट ब्याङ्क म्यानेजर विनय ज्ञवालीज्यू यहाँ उपस्थित हुनुहुन्छ भने यसो हामीलाई इसारा दिनुहोला।
अग्रपङ्क्तिमा अगाडिको रोमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण ईश्वरीय विद्यार्थी भाइ बहिनीहरूले आसन ग्रहणको लागि सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ नारी जागरण धार्मिक संस्था दुर्गा पञ्चायन दुर्गा मन्दिरका खगीसरा भण्डारीज्यू यहाँ उपस्थित हुनुहुन्छ। कृपया हात यसो इसारा दिनुहोला, अगाडि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रसाद ज्ञवालीज्यू हुनुहुन्छ, समाजसेवी लगायत हामीहरूको बिचमा कमल पोखरेलजी, त्यसै गरी वडा नम्बर 9 का जनप्रतिनिधि इन्दिरा ज्ञवालीजी लगायतका विशिष्ट विशिष्ट उहाँका अतिथि महानुभावहरू यस ईश्वरीय दरबारमा आउनुभएको छ। उहाँहरूलाई आसनको लागि अगाडि सहजीकरण गरिदिन हुनका लागि अनुरोध गर्दछु। र अघि हाम्रो आदरणीय बडी दिदीज्यू लगायत यहाँ देखिराख्नु भएको छ अन्य तपस्वी दिदीज्यूहरूले
पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। चला जा जग की हवाओं से, छोड़ के पीछे नील पंछी। भूल के सारे जग का आकर्षण, तोड़ के झूठे, तोड़ के झूठे देह का बंधन, उड़ जा प्रेम के पंख लगा मन पंछी। दिव्य प्रकाश देखिरहेछु आकार ब्रह्मामा, प्यार लिएर सबैको लिएर आए हो। बाट प्रेम शान्ति पवित्रताका दिनुहोस्, स्वीकारी दिनुहोस् बाबा, स्वीकारी दिनुहोस्। मेरो प्यारो होस् बाबा, स्वीकारी। उतर जाऊं सुख सागर में गहरे उतर जाऊं, पल की न हो बाबा।
साथ हामी हर्ष विभोर छौँ बधाई दिनको लागि समारोह यहाँ राखेका छौँ। र यस शान्ता हाम्रो अति विशेष उहाँले आज यहाँ ब्रह्म भोजन कार्यक्रमको आयोजन छ। यसै क्रममा म नाम लिन चाहन्छु दुर्गा पञ्चायन मन्दिरबाट पाल्नुहुने योगमाया भट्टराईज्यू र चिनु श्रेष्ठ। शान्ता ज्ञवाली मुवा, जसरी नाम पनि उहाँको शान्ता नै रहेको छ, जीवन ग्रहण गर्दै हुनुहुन्छ।
त्यसपछि बढाउनेछौँ। आइदिनु हुन अनुरोध गर्दछु। भागी गराउन सक्ने छैनौँ। पछि यहाँलाई म नाम लिएर सम्मानको बधाईको कार्यक्रममा यहाँलाई म स्टेजमा बोलाउने नै छु। उहाँको परिवारजनलाई यहाँ टिका र फल दिँदै हुनुहुन्छ। पछि यहाँलाई पुनः स्टेजमा सम्पूर्णलाई। बाँकी अब आजको यस औपचारिक कार्यक्रम अब म अगाडि बढाउन गइरहेको छु, विलम्ब नगरिकन। आज हामी यहाँ उपस्थित भएका छौँ। कार्यक्रमको भरपूर कृपया सानो नगरिदिनु होला है, कसैले पनि अनुरोध छ। कार्यक्रमको मुख्य कार्यक्रमहरूलाई हामी समय दिन असमर्थ हुनेछौँ, त्यसैले हामी अगाडि स्टेजमा बोलाउने नै छौँ। धैर्यतापूर्वक यथास्थानमा बसेर शान्तिलाई कायम गरिदिन हुन अनुरोध गर्दछु। अगाडि बोलाउन गइरहेको छु। मञ्चमा विराजमान हुनुहुन्छ यहाँहरू सम्पूर्णले ओम शान्ति। जसरी यो मुखले यहाँहरूले ओम शान्ति भन्दै हुनुहुन्छ, मुखको वचन श्रवण गर्नुहोला, आनन्द लिनुहोला। र अब म विलम्ब नगरिकन यो मुख्य कार्यक्रममा राजयोगिनी बाल ब्रह्म विराजमान हुनुहुन्छ। पुनः एकपटक जोरदार तालीका साथ हामी दिदीज्यूलाई यस आसन ग्रहणमा उहाँलाई हामी कार्यक्रम यहाँ साकार गर्नको लागि आदरणीय राजयोगिनी सीमा दिदीज्यू, आदरणीय राजयोगिनी, त्यसै गरी अगाडि आसन ग्रहण गरिदिनु हुनका लागि म निम्त्याउँदछु पूर्णिमा दिदीज्यूलाई, आदरणीय पूर्णिमा गर्दछु। त्यसै गरी सीता दिदीज्यू र लक्ष्मी दिदीज्यू उहाँहरू पनि अगाडि आइदिनु हुनेछ, आउनुहुनेछ। र त्यसै गरी हामीले यहाँ देखिरहेका छौँ उहाँ सबैजनाको प्रतिनिधित्व गरेर हामीले दुई तिनजनालाई यहाँ उहाँहरूमध्ये उहाँहरूको प्रतिनिधित्व गरेर अगाडि आइदिनु हुनका लागि म र त्यसै गरी अगाडि आसन ग्रहणको क्रममा त्यसै गरी वडा नम्बर 9 का जनप्रतिनिधि इन्दिरा ज्ञवालीज्यू, इन्दिरा ज्ञवालीज्यू कहाँ हुनुहुन्छ? कृपया अगाडि आए आसन ग्रहण गरे। हामीले दुई तिनजना प्रतिनिधित्वहरू यहाँका आफन्तजनहरूबाट, परिवारजनबाट दुईजनालाई मात्रै हामीले अहिले यहाँ स्टेजमा निमन्त्रण गरेका छौँ। र बाँकी अहिले आजको मुख्य कार्यक्रम के हुन्छ, जस्तो जस्तो मनको स्थिति, मनको सोच हुन्छ त्यस्तै त्यस्तै यहाँले अनुभव गर्नुहुनेछ। त्यसैले आफ्नो मनको सोचाइलाई एकैछिन थिर राख्नुहोस् र आजको यस दिव्य समारोहको, यस अलौकिक समारोहको यो दिव्य नजारालाई यहाँहरूले आनन्द लिनुहोस् रहेर यस कार्यक्रमलाई यहाँहरूले हेर्नुहुनेछ, श्रवण गर्नुहुनेछ। र सेन्टरमा हुनुहुन्छ जहाँबाट अनेकौं शाखा प्रशाखाहरू पनि सञ्चालित छन्। र आदरणीय शान्ता ज्ञवाली मुवा साँच्चै नै जीवनको 2 दशकभन्दा बढी भनौँ 24औं वसन्त हामीले देखिरहेका छौँ। अलौकिकको साथमा पानीमा डुब्लुकी त सबै कति पनि विचलित नभइकन ईश्वरलाई सदा सर्वस्व आफ्नो आधार, आफ्नो एउटा भरोसा ईश्वरप्रति राख्दै उहाँले हामी अत्यन्तै स्नेही शान्ता मुवाप्रति हामी हार्दिक आफ्नो शुभभावना शुभकामना व्यक्त गर्दछौँ। र अब विलम्ब अनुरोध गर्दछु हाम्रो शान्ता ज्ञवाली र मुकुटबाट लक्ष्मी दिदीज्यू, आदरणीय बडी दिदीज्यूले सम्मान गर्दै हुनुहुन्छ, श्रृङ्गार गर्दै हुनुहुन्छ दुबोको मालाबाट आदरणीय सीमा दिदीज्यूले। त्यसै गरी
म धेरै खुसी छु भगवानको साथ पाएर, जीवन मेरो।
शान्ता ज्ञवाली उहाँलाई तिलक। आध्यात्मिक ज्ञानबाट हाम्रो जीवन एउटा मानवबाट देव समान बन्नेछ। हाम्रो दिदीजी लगायत अन्य दिदीज्यूहरूले उहाँलाई दिव्य आशीर्वाद गरिसक्नु भएको छ। र अब एकैछिन हामी हाम्रो शान्ता ज्ञवाली।
महाज्योति परमात्मा शिव बाबाका सम्पूर्ण आत्मीय सन्तानहरू, आजको यस रजत जयन्ती समारोहका सभाध्यक्ष एवं ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष र यस क्षेत्रीय केन्द्रका प्रमुख आदरणीय राजयोगिनी ब्रह्माकुमारी कमला दिदीज्यू, त्यस्तै अति आदरणीय राजयोगिनी ब्रह्माकुमारी सीमा दिदीज्यू र आज हामी जसको सम्मान गर्न गइरहेका छौँ, गरिरहेका छौँ, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका सदस्य, राजयोगी विद्यार्थी तथा सबैका एकदम प्यारो व्यक्तित्व ब्रह्माकुमारी शान्ता ज्ञवालीज्यू, मञ्च आसीन अन्य राजयोगिनी ब्रह्माकुमारी बहिनीज्यूहरू, त्यस्तै सहायक क्याम्पस प्रमुखज्यू लगायत अन्य मञ्च आसीन अतिथिज्यूहरू र यस राजयोग सभा हलमा उपस्थित हुनुभएका परमात्माका सम्पूर्ण रत्नहरू र उहाँका लौकिक परिवार, आफन्त, इष्टमित्र, ईश्वरीय परिवार र सञ्चार क्षेत्रका व्यक्तित्वहरू, आज हामी शान्ता ज्ञवालीज्यूको ईश्वरीय ज्ञान मार्गमा प्रवेश गरेर राजयोग साधना गर्दै आफ्नो जीवनलाई दिव्य र एउटा सुन्दर बनाउँदै अभ्यासमा आउनुभएकी ईश्वर विश्वविद्यालयकी सदस्य, मृदुभाषी, सबैसँग मिलनसार व्यक्तित्व शान्ता ज्ञवालीज्यू, जो अघि नै कार्यक्रम सञ्चालिका बहिनीले भनिसक्नुभयो, जीवनमा कहिले अप्ठ्यारा कहिले सजिला हरेकको जीवनमा आउँछन्, उहाँको जीवनमा पनि कति आयो होलान्। ती सबै परिस्थितिमा पनि एक परमेश्वरलाई श्रद्धा, सानिध्य, यी सबैले उहाँलाई जुन आत्मबल दियो, खुसी दियो, शक्ति दियो र आजसम्म यहाँ आउन सफल हुनुभयो। र उहाँको पनि हार्दिक इच्छा थियो, बेला बेलामा भन्ने गर्नुहुन्थ्यो र केही दिन पूर्व पनि उहाँले भन्नुभएको थियो, मेरो सिकेँ ती ज्ञानका कुराहरू, केही सन्देश, ज्ञानका अमृत मेरो आफन्त इष्टमित्रहरूलाई पनि सुनाउने इच्छा थियो, त्यो पाउनु कहिले भनौँ समय मिल्ला, त्यही मेरो इच्छा छ भन्नुहुन्थ्यो।
उहाँहरू बाट राम्रोसँग भिडियो चाहिँ बनाउनु होला है। अनि यता अडियन्सहरू रहेको पनि, अनि पछि उहाँको फ्यामिली ग्रुप ग्रुप हुनुहुन्छ।
त्यही शुभ इच्छा राखेर यहाँ दिदीजीहरूसँग हामीहरूसँग सल्लाह गरेको कार्यक्रम आयोजना गर्नुभयो र आज यहाँहरूको पनि उपस्थित भएको छ। सायद उहाँ आज धेरै गदगद हुनुहुन्छ आफ्ना इष्टमित्रहरूलाई यो ईश्वरीय दरबारमा पनि छ। हामीले सबैले त्वमेव माता पिता बन्धु सखा स्वामी भन्छौँ, तर मुखले भन्छौँ, तर दिलको गहिरो नाता सम्बन्ध हाम्रो अलि कता कता हराए जस्तो देखिन्छ। र ईश्वरसँग सम्बन्ध किन त? म सार संक्षिप्तमा थोरै आज यहाँको माहौलमा भन्न थोरै मैले सान्दर्भिक ठाने। हामी जीवनमा शरीरमा ताकत हुँदा, बल धन सम्पत्ति सबै हुँदाखेरि मस्त हुन्छौँ, रमाउँछौँ, हाम्रो लागि स्वर्ग यहीँ छ भन्ने कता कता फिल हुन्छ कैयौँको जीवनमा। एकजनालाई मैले भनेन, कैयौँको जीवनमा हुन्छ, कता कता भुलिरहेका हुन्छौँ, सांसारिक सुख सुविधा आदि आदिमा भुलिरहेका हुन्छौँ। तर जब जीवनमा सबै इष्ट मित्र साथी धन दौलतले पनि कहिलेकाहीँ हुँदा हुँदै पनि साथ दिन सक्दैनन्, कता कता एक्लो फिल हुन्छ, कता कता दुःख पीडा हुन्छ, अशान्ति हुन्छ, तनाव हुन्छ, आफन्तहरू पनि कहाँ कहाँ हुनुहुन्छ, धन दौलत भएर पनि त्यति बेला त्यो कुनै बेला अप्ठ्यारो परिस्थितिमा या बिमारीको अवस्थामा या कुनै त्यस्तो घडीमा साथ मिल्दैन, त्यति बेला तपाईँलाई काम लाग्छ त्यो ईश्वर नै एउटा साथी हुनुहुन्छ। र जीवनभरि तपाईँले गरेका सत्कर्म र तपाईँको आत्मबल, बल, हिम्मत, उत्साह र परमात्मा प्रियतमलाई त्वमेव माता पिता बन्धु सखा स्वामी, सखा पनि भन्छौँ, तर सच्चा दिलले त्यति बेला परम प्रियतम परमात्मा ज्योतिलाई जब हृदयबाट साथी बनाइन्छ नि, त्यति बेला एक्लो बेलामा पनि कसैले सम्पत्तिले घर परिवारले साथ दिन नसक्दा, नभ्याउँदा, नदिँदा पनि त्यति बेला तपाईँलाई आत्मबल भएर एक्लै पनि हिँड्न यो संसारमा सिकाउँछ।
उहाँलाई पनि यो जीवनमा कति अप्ठ्याराहरू आए होइन, धेरै घटनाहरू पनि भए, तथापि यो ईश्वरीय ज्ञान परमात्मालाई साथी बनाएर अचल अडोल भएर अगाडि बढ्नुभयो र सबैलाई आज सन्देश दिनलाई यहाँ निमन्त्रण गरेर यो कार्यक्रम गर्न सफल हुनुभयो। त्यसकारण एकचोटि उहाँलाई हामी नयाँ जीवनको हार्दिक मङ्गलमय शुभकामना दिउँ करतल ध्वनिका साथ। र उहाँको चाहना पनि यही हो, साँच्चै नै जब हामीलाई शरीरमा कहिलेकाहीँ पीडा हुन्छ, छटपटिन्छौँ, दुःख पीडा हुन्छ, अनि हस्पिटलमा गएपछि एउटा इन्जेक्सनले, एउटा ट्याब्लेटले विदिन 5 मिनटमा शान्त आनन्द शरीरको पीडा रिलिफ हुन्छ। तर मनमा पीडा छ, तडपिएको छ, दुखी छ, कहाँ सुसाइड गर्न जाउँ कि नसा खाउँ कि घर छोडौँ कि के गरौँ कि के गरौँ कि भन्दाखेरि त्यस्तो पीडा भएको बेला त पीडालाई शान्ति दिने कुनै ट्याब्लेट, औषधि, इन्जेक्सन छैन संसारमा। मान्छे डिप्रेसन, टेन्सन, तनावमा जाँदाखेरि त्यति बेला चाहिन्छ त्यो ईश्वरीय ज्ञान र राजयोग रूपी इन्जेक्सन। त्यसले पनि तपाईँको मनलाई तुरन्तै शान्ति दिन थाल्छ, शक्ति दिन थाल्छ र यो संसारमा तपाईँले एउटा खेल सम्झेर हिरो एक्टर भएर संसारमा खेल खेल्न सक्नुहुन्छ। जसरी हिरोले सुख दुःख, राम्रा नराम्रा, गरिबको रोल पनि प्ले गरेको हुन्छ, राजा बादशाहको रोल पनि प्ले गरेको हुन्छ, जस्तो सुकै परिस्थितिमा पनि हाँसेर मुस्कुराएर हिँडिरहेको हुन्छ। हाम्रो रामकृष्ण बुद्ध यीबाट पनि हामीले सिक्न सक्छौँ। त्यस्तै यो संसारमा सच्चा कलाकार र परमात्मालाई निर्देशक, डिरेक्टर बनाएर हिँड्न सक्छ। यो सृष्टि त एउटा रङ्गमञ्च हो, केही समयको हामी कलाकार हौँ। त्यसकारण उहाँको पनि इच्छा थियो यो बाबाको सन्देश दिने। अलिकति भए पनि अब दिदीज्यूको आशीर्वचनबाट पनि यहाँहरूले लाभ लिनुहुनेछ र आज अलिकति भए पनि ईश्वरीय दरबारको एउटा अनुकम्पा, एउटा सूक्ष्म भाइब्रेसन यहाँहरूले ग्रहण गरिराख्नु भएको छ, एउटा शान्तिको भाइब्रेसन यहाँहरूले ग्रहण गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि उहाँले चाहे जस्तै यो ईश्वरसँग र ईश्वरीय दरबारमा यहाँको नाता जुटिरहोस् र शान्ता ज्ञवालीज्यूको जीवन पनि हामी सबैको दुवा आशीर्वाद र उहाँको सत्कर्म, भगवान्लाई साथी बनाएका यी सबै कुराले उहाँको जीवन अझै उज्यालोतिर जाओस्, सबैको कल्याण गर्न सफल हुनुहोस् भन्दै म हार्दिक शुभकामना दिन चाहेँ। हस् त, ओम शान्ति।
सीमा दिदीज्यूलाई अनुरोध गर्दछु।
शान्ति। परम रक्षक परमपिता परमात्मा सर्वोच्च सत्ता जगत नियन्ता परमपिता परमात्माको प्रिय सन्तान, आजको यस सिल्भर जुब्ली कार्यक्रमका सभाध्यक्ष, हामी सबैकी गार्जियन, हामी सबैको ममतामयी आदरणीय दिदीजी, साथै हाम्रो नारायण भाइजी र मञ्च आसीन बहिनीहरू र आजको विशेष यस कार्यक्रमका केन्द्रबिन्दु हामी सबैको अति स्नेही जुन सिल्भर जुब्ली कार्यक्रम 25 वर्षमा उहाँ बाबालाई प्राप्त गर्नुभएको दिन हाम्रो शान्ता मुवा र साथै यहाँहरूको सम्पूर्ण इष्टमित्र, मित्र सम्बन्धीहरू, सम्पूर्ण इष्टमित्रज्यूहरू, साथै सबै बाबाको ईश्वरीय विश्वविद्यालयमा ज्ञान आर्जन गर्नुहुने सम्पूर्ण बाबाका रतनहरू, सर्वप्रथम त म उहाँलाई यस ईश्वरीय विश्वविद्यालयमा परमात्मा पालनामा पल्नुभएको 25 वर्ष पुगिसकेको उपलक्ष्यमा म हृदयदेखि नै हार्दिक हार्दिक बधाई दिन चाहन्छु। बधाई छ, बधाई छ, बधाई छ। यहाँको जीवन परमात्माको छत्र छायामा सदा सुरक्षित, सेफ रहनुहुनेछ र एक बल एक भरोसा परमात्मा पितामा सदा आस्था र भावना राखेर यहाँसम्म पुग्नु भएको छ र अन्त समयसम्म नै परमात्मा बाहेक हैन, यहाँ हामी भन्ने गर्छौँ मेरो त एक शिव बाबा दोस्रो न कोही, किनकि सबभन्दा ठुलो साथी भनेको ईश्वर परमात्मा हुनुहुन्छ। त उहाँको छत्र छायामा सदा पलिरहनुहुनेछ। यिनै शुभभावना म दिन चाहन्छु र साथै यहाँहरूको सम्पूर्ण इष्टमित्र म देखिरहेको छु। यहाँहरूले पहिलो पटक हैन, पहिलो पटक कतिजना आउनुभयो होला यस ईश्वरीय विश्वविद्यालयमा? हुन त उहाँले कतिपटक हजुरहरूलाई ज्ञान त सुनाइरहनुहुन्छ होला, फेरि पनि पहिलो पटक यहाँ आउनुभएको छ र ब्रह्माकुमारीले के दिन खोजेको छ, वास्तविकता के रहेछ, उहाँ सधैँ त्यहाँ किन जानुहुन्छ, यसको वास्तविकता जानकारीको लागि हाम्रो ईश्वरीय विश्वविद्यालयमा बेसिक नलेजको लागि 7 दिने कोर्स हुन्छ र यहाँहरू व्यस्तता हुनुहुन्छ, फेरि पनि 24 घन्टा यहाँहरूको पासमा छ। 24 घन्टामा 1 घन्टा यहाँ बेसिक नलेजको लागि 7 दिनको कोर्स कुनै पनि सेन्टर हाम्रो देवीनगरमा छ, यता शिवनगरमा छ, जानकी नगर, सबै ठाउँमा हाम्रो कालिका नगरमा पनि छ। जहाँ हजुरहरूलाई नजिक पर्छ त्यहाँ गएर दिनको 1 घन्टा हैन यो 7 दिनको कोर्स अवश्य पनि यहाँहरूले लिनुहुनेछ। कुनै पनि बेला गएर त्यहाँ बहिनीहरूसित सल्लाह गरेर 1 घन्टाको कोर्स लिनुभयो भने यहाँहरूको जीवनमा धेरैभन्दा धेरै ज्ञान नलेज प्राप्त हुनेछ। किनकि आज जीवनमा धेरैभन्दा धेरै के छ? टेन्सन छ, अशान्त छ। र टेन्सन फ्री लाइफ हामी कसरी जिउनुपर्छ त्यो राजयोग मेडिटेसनको द्वारा हैन एकछिन भए पनि त्यहाँ मेडिटेसन हलमा आएर आनन्दको अनुभूति यहाँहरूले गर्न सक्नुहुनेछ। र यति भन्दै पुनः फेरि पनि हार्दिक बधाई दिँदै आफ्नो शब्दलाई विराम गर्न चाहन्छु। ओम शान्ति, ओम।
पिता परमात्माका प्रिय सन्तान आदरणीय बडी दिदीज्यू, आजका रजत जयन्तीका केन्द्रबिन्दु शान्ता दिदीज्यू, हाम्रो सीमा दिदीज्यू र मञ्चासीन हाम्रो नरेन्द्र भाइजी, साथसाथै मञ्चासीन मेरा दिदीबहिनीहरू र आजको यो ईश्वरीय निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका उहाँका मित्रजन र सम्पूर्ण दैवी परिवार, आमा बुवा तथा दाजुभाइहरूलाई यो प्रभातकालीन न्यानो न्यानो अभिवादन साथसाथै ओम शान्ति टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। र विशेष गरेर आजको अति नै खुसीको माहौल, खुसीको दिन, यो अवसर पारेर मलाई पनि शान्ता दिदीसँग लामो समयदेखि चिरपरिचित भएको हुनाले र दिदीको बारेमा मलाई थोरै सानो एउटा कविता बनाउन मन लाग्यो। भर्खरै मात्रै मैले रचना गरेकी हुँ र त्यो कवितालाई सबैले स्वीकार गरिदिनु होला। विशेष छ आजको 25औं वसन्त शान्ता दिदीको लागि। आज हेर त शान्ता दिदी कति खुसीको दिन, आज हेर त शान्ता दिदी कति खुसीको दिन, त्यही खुसीले शान्ता दिदी शान्त मुद्रामा मुस्काइरहेकी छिन्, त्यही खुसीले शान्ता दिदी शान्त मुद्रामा मुस्काइरहेकी छिन्। नामै नै काफी तिम्रो छ दिदी शान्त स्वधर्म याद दिलाउने, नामै नै छ काफी तिम्रो छ दिदी शान्त स्वधर्म याद दिलाउने, आजको यो पवित्र दिन जुरेको रहेछ हामी सबैलाई एक सूत्रमा मिलाउने, आजको यो पवित्र दिन जुरेको रहेछ हामी सबैलाई एक सूत्रमा मिलाउने। तिम्रो यो 25 वर्षको ज्ञानको निरन्तरताले लियो नयाँ मोड, तिम्रो यो 25 वर्षको ज्ञानको निरन्तरताले लियो नयाँ मोड, जीवनमा अनेक उतार चढाव आए तापनि निभाइरह्यौ दिदी सबैसँग पवित्र तोड, जीवनमा अनेक उतार चढाव आए तापनि निभाइरह्यौ दिदी सबैसँग पवित्र तोड। दिदी शान्ता तिम्रो बाबाको प्रति थियो अगाध प्यार, दिदी शान्ता तिम्रो बाबाको प्रति थियो अगाधै प्यार, त्यसैको फल आज पाएकी छौ परिवार र दिदी दादाको दिलको दुलार, त्यसैको फल आज पाएकी छौ परिवार र दिदी दादाको दिलको दुलार। तिम्रो थियो सबैको प्रति शुभ भावना शुभकामना सबैलाई एक सूत्रमा मिलाउने, तिम्रो थियो सबैको प्रति शुभ भावना शुभकामना सबैलाई एक सूत्रमा एक भई मिलाउने, कर्म आज यस्तो गर्यौ दिदी सबैलाई बाबा याद दिलाउने, कर्म आज यस्तो गर्यौ दिदी सबैलाई बाबा याद दिलाउने। आजको यो सम्मानले हामी मात्र होइन बाबा पनि खुसी छन्, आजको यो सम्मानले हामी मात्र होइन बाबा पनि खुसी छन्, त्यही खुसीले होला शान्ता दिदी परी बनी सजिएकी झन्, त्यही खुसीले होला शान्ता दिदी परी बनी सजिएकी झन्। शान्ता दिदीको यो सम्मानले अझै उनी अझै ऊर्जा थपेको छ तिम्रो जीवनमा। आज शान्ता दिदीको यो सम्मानले अझै ऊर्जा थपेको छ तिम्रो जीवनमा, त्यसरी नै साथै अगाडि बढिरहनु है, मिलिरहनेछ सधैँ शिव बाबाको ठन्डी छा, यसरी नै सधैँ अगाडि बढिरहनु है, रहनेछ सधैँ शिव बाबाको ठन्डी छाप। आज दिदीलाई सम्मान गर्न पाइयो सबै जम्मा भई, आज दिदीलाई सम्मान गर्न पाइयो सबै जम्मा भई। यो सम्मानमा हामी सबै दिदी बहिनीको तर्फबाट दिलको आशीर्वाद छ है। यो सम्मानमा हामी सबै दिदी बहिनीको तर्फबाट दिलको आशीर्वाद छ है। यति भन्दै फेरि पनि दिदीलाई हृदयदेखि नै आभार व्यक्त गर्दै सुसम्मान प्रकट गर्दै आफ्ना कविताका शब्दलाई यही विराम दिन चाहन्छु। हस्त ओम शान्ति।
त्यसै गरी दुर्गा तिमिल्सिनाज्यू, अग्नेश्वर आचार्यज्यू समाजसेवी हुनुहुन्छ र श्यामलाल पौडेलज्यू हाम्रो खगेश्वर भण्डारीज्यू, लक्ष्मी प्रधानज्यू, त्यसै गरी कृष्ण प्रसाद ज्ञवाली, दुर्गा तिमिल्सिनाज्यू, अग्नेश्वर आचार्य उपहार मूल्यहरूको ज्ञानका अनमोल रत्नहरूले भरिएको यो सुन्दर उपहार उहाँले गर्दै हुनुहुन्छ। भगवानको घरबाट, ईश्वरीय दरबारबाट उहाँलाई अनेकौं
शान्ति। फेरि प्यारले भनौँ, ओम शान्ति, ओम शान्ति, ओम शान्ति भन्ने बित्तिकै यसको वास्तविक अर्थ म आत्मा शान्त स्वरूप हुँ। दोस्रो, शान्तिको सागर परमात्माको सन्तान हुँ। तेस्रो, म शान्ति धाम अथवा परम धामको निवासी हुँ, जो यो रङ्गमञ्चमा खेल खेल्न आएको हुँ। फेरि जानु छ, जानु छ, नजाने को को हुनुहुन्छ हात उठाउनु त? शान्तिले यो तिनवटा कुरालाई विश्व कल्याणकारी, विश्वरक्षक, परमपिता परमात्माका प्रिय सन्तान, मञ्चासीन हाम्रो आजको विशेष सम्मानित ईश्वरीय परिवारबाट, ईश्वरीय विश्वविद्यालयबाट हैन, जसको आज रजत जयन्ती भनौँ या भनौँ सिल्भर जुब्ली सम्मानित हुनुहुन्छ हाम्रो शान्ता ज्ञवालीज्यू, साथै राजयोगिनी बहिनीहरू, नरेन भाइजी र सम्पूर्ण उहाँका मित्र परिवार, मित्रजन, आफन्तीहरू, विशेष परमात्माका रतनहरू र यहाँ क्लास गर्ने ईश्वरीय परिवारसँग जोडिएका, ईश्वरसँग जोडिएका, ईश्वरीय छत्र छायामा रहने रेगुलर विद्यार्थी बाबाका विशेष रतनहरू। यस मार्गमा लाग्दा उहाँले कति कुराहरू सुन्नुभयो होला, किनकि हाम्रो समाजमा आजको महावाक्य त क्लियर थियो, ब्रह्माकुमारी नास्तिक, ब्रह्माकुमारीले देवता मान्दैन, भगवान मान्दैन, पूजा गर्दैन, तीर्थ जाँदैन, जान त सबै गइसकेको हुन्छ हैन। म आफै पनि धेरै धेरै ठुलो ठाउँमा नभए पनि सत्यवती मेलामा म सानैमा गएको थिएँ, दुईचोटि गएको, तेस्रो पटकमा यो ज्ञान पाइसकेर फेरि छोडेँ, तिनचोटि जानुपर्छ भन्छ। अब जाने हो सन्देश दिनको लागि, त्यहाँ भिडमा आएका आत्माहरूलाई ज्ञान अमृत पान गराउन जानु छ। खुट्टाले हिँडेर पहाड चढेर त्यो सत्यवती मेलामा गएको थिएँ, त्यहाँ देखेँ चिच्याइ चिच्याइ वर माग्ने, के के भन्छन् भन्छन् हैन। अब आफू त सानो बच्चा, विद्या नै मागिन्छ हैन। त यसरी भनौँ भक्तिमा भक्ति, पूजा पाठ, सानोमा चन्दन घोटेर श्री कृष्णको पूजा मैले रोजै गर्थेँ, आरती उतारेर। मेरो लौकिक बुवाले भन्नुहुन्थ्यो मीरा बन्नुपर्छ, पूजनीय देवी बन्नुपर्छ। र सानैबाट पित्तलको कृष्ण ल्याएर दिनुभएको थियो र चन्दन घोटेर पूजा गर्ने। 11 वर्षसम्म यो मार्गमा नलाग्दासम्म म सधैँ पूजा गर्थेँ, आरती गर्थेँ, भजन गाउँथेँ।
त्यसपछि यस मार्गमा पढाइ पनि चल्दै गयो यस्तो हैन, त्यहाँ धेरै कुराहरू सिकेर फेरि पछि म यहीँ आएर अहिले आफ्नै देशको सेवा विभिन्न ठाउँमा हैन, नेपालको हरेक ठाउँमा पहाडबाट लिएर यहाँ आउनुभन्दा पहिला म पोखरा थिएँ, तानसेन, स्याङ्जा, पोखरा, बागलुङ, नेपाल हरेक ठाउँमा सेवा गर्दै गर्दै अहिले चाहिँ यहाँ छौँ र यहाँ भए पनि भारतमा पनि सेवा गर्न हामी जान्छौँ हैन। त्यति बेला हामी यसमा लाग्दाखेरि पनि ल यो त धोती धर्म आयो, ब्रह्मा बाबालाई धोती लागेको देख्ने, धोती धर्म भन्ने के के भन्ने भन्ने गर्थे। अनि हामीलाई धेरै इलिबिली बनाउँथे, मलाई पनि यसै ठाउँमा हैन। अब बोल्न सकिन्थेन, बताउन सकिन्थेन, सानो थियो। पछि पछि गएर सेन्टरमा आएपछि त अब धेरै कुराको जवाब दिन सकिन्छ सिकेपछि हैन। त्यस्तै हामी आएपछि नै बल्ल अनि नेपाली ब्रह्मकुमारीहरू धेरै आउन थाले, जताततै बहिनीहरू भए, यहाँ सेवा हुँदै गए। अब धेरै पछि अहिले म पोखराबाट दोबारा यहाँ आएपछि फेरि उहाँ हाम्रो सम्पर्कमा आउनुभयो र उहाँलाई पनि यस मार्गमा लाग्दाखेरि घरमा कसैले बुझ्छन् कसैले बुझ्दैनन्, नबुझ्दैपछि त फेरि के हुँदो रहेछ भने परिवारमा ज्ञानमा चल्दा जस्तो हाम्रो बुवा र मुवामा बुवा चल्नुभयो अनि मलाई ल्याउनु भयो, मुवा चल्नु भएन, मुवालाई सबैले पम्पिङ गर्ने, पम्प भर्ने, हेरे तिम्रो श्रीमान अब साधु भयो, जोगी भयो, अब तिमीलाई छोडेर जान्छ, घरबार सबै छोरीलाई पनि ल आफू पनि पागल भयो, छोरीलाई पनि पागल बनाएर छ, कुन धर्म अपनाएछ। त्यही बेलामा धेरै सुन हरायो, 5, 6, 7 तोला सुनै हराएको थियो घरमा। ल देख्यौ यो अर्कै कुललाई मानेर अर्कै धर्मलाई मानेर त्यही भएर कुलले सहेन, त्यही भएर हरायो, झन् थप। त्यसपछि त के चाहियो, आधा चाहिँ बुवा ज्ञानमा हुनुहुन्छ, मा ज्ञानमा हुनुहुन्न, अनि उसलाई उचालिदिएपछि पम्प गरिदिएपछि त्यो हावा जति कहाँ पाए कहाँ हुन्छ त फेरि बुवासँग। अब त्यहाँ द्वन्द्व सुरु हुन्छ, अरूले उचाल्ने अनि बुवाले बुझाउन खोज्छ, सबै एकतिर भएपछि त्यहाँ द्वन्द्व हुन्छ नि। त्यस्तै हरेकले त्यो पिरियड हरेकले पार गरेको हुन्छ। पछि बुझ्दा बुझ्दा 6 महिना 7 महिना 1 वर्ष लगभग लागेपछि बल्ल उहाँ हाम्रो बुझ्नुभयो, साथमा सहभागी हुनुभयो, सहयात्री भएर हामी सबै चल्यो, परिवारै सात्विक भयो। बुवा त लाग्ने बित्तिकै सात्विक भान्सा अलग, किनकि उहाँले बुझ्नुभयो, खोज्नुभएको चिज पायो, पाएपछि अब यो चिज खानुहुन्न भने चाहिँ आत्माले स्वीकारेन, खानु भएन। र मालाई फेरि स्वतन्त्र, तिमी खाऊ। त्यस श्रीमती, कसैको बुहारी, देवरानी, हरेक परिवारमा बस्दाखेरि जब यो कुरा बुझिन्छ नि, बुझेपछि भित्र प्रकाश गएपछि मनले नराम्रो चिजलाई स्वीकार्दैन, के गर्ने? अनि फेरि कतिले बुझ्नुहुन्न, नबुझ्दाखेरि द्वन्द्व सुरु हुन्छ, तर बुझ्दै गएपछि फेरि कुरा मिल्दै जान्छ फेरि, हैन? अहिले त अब त्यस्तो क्षण छैन, पहिला जस्तोको स्थिति छैन, अहिले धेरै बुझिसक्नुभएको छ, गर्न सक्ने र नसक्ने आफ्नो ठाउँमा छ, हैन? तपाईँले राम्रो गर्नुभएको छ, तर अहिले हामीले अलि सकेन, हामीले पनि गर्दै जान्ला पछि पछि चाहिँ भन्नुहुन्छ है सबैले, हैन? राम्रो त लाग्छ नि त सबैले, तर एउटा मानव अधिकार, स्वतन्त्रता के, जसलाई जे मन लाग्छ राम्रो कुरा चाहिँ, नराम्रो कुरा गर्ने होइन, मन लाग्यो भने राम्रो कुरामा चाहिँ छुट दिनुपर्छ, हो कि होइन? मर्यादा इज्जत सबैलाई राखेर सात्विक खान्छु भन्दा सात्विक खाना दिनुपर्छ। उसको मन रुन्छ भने त किन नराम्रो खाना दिनु पर्यो, होइन? त्यसलाई कसैले हामीले विरोध गर्नु हुँदैन। वास्तवमा ब्राह्मण, मैले सानोमा देख्थेँ, पहाडबाट ब्राह्मणहरू आउँथ्यो, सानो कपडा लगाएर आफै सोपाक्य होटलमा बसे पनि आफै खाना पकाएर खान्थे नि त, शुद्ध खाना खान्थे नि त उनीहरूले। त्यो हो ब्राह्मण, कर्मको ब्राह्मण। आज त्यस्तो पाइन्छ, त्यस्तो देखिन्छ? मैले त अहिले त देखेको छैन, कहीँ त्यस्तो छैन। पहिला आफै पकाएर खाएको देख्थेँ, तर आजकल कहाँ छ त्यस्तो छैन। वास्तवमा आजको जुन स्लोगन थियो, वरदान थियो, तिम्रो वास्तविक जो संस्कार हो त्यसलाई जागृत गर। हाम्रो वास्तविक संस्कार के हो त? सात्विकता हो कि होइन? हो भने पहिला दसैँमा मात्रै बलि चढ्थ्यो भने अहिले त सधैँ बलि हो। दसैँ आउनुपर्छ र तामसिक भोजन गर्नलाई छैन। पहिला त दसैँमा पनि त्यस्तो बलि चढ्थेन, लाइनको पूजामा बलि चढ्दैन, हजुर कुलाइनको पूजामा बलि चढ्छ। कुलाइन पूजा हो, आज पाठो चढाउनु पर्यो भन्छ। कु भन्ने बित्तिकै कु मान्छे भन्छ, कुविचार भन्छ, कुदृष्टि भन्छ। कर्म नराम्रो भयो भने कुकर्म, दृष्टि खराब भयो भने कुदृष्टि, विचार नराम्रो भयो भने कुविचार, कुसङ्गत, त्यस्तै लाइन सही भएन भने कुलाइन। पत्नीहरूलाई उचालिदिने, छोराछोरी लागे आमा बाउलाई कन्ट्रोल गर भन्ने, यस्तै यस्तै हाम्रै समाजले उचाल्दा विरोध डराएर तर्सेर अब लौ घरबार छोड्छ भन्ने भावनाले पनि विरोध गर्नुहुन्छ। त्यो सङ्घर्ष उहाँले पनि झेल्नु भएको, लुकी लुकी नभने मलाई थाहा छ, लुकी लुकी आउनुहुन्थ्यो। थाहा पाउनुहुन्छ दिउँसो बिहान नआउने, दिउँसो आउने, दिउँसो बाबाको यस्तै मुरली सुन्न आउने, महावाक्य सुन्न आउने, धेरै कति समय त गुप्त आउने आउने, प्यार छ, भावना छ, तर आउनु म सक्दिनँ अहिले भनेर कैयौँ भनौँ न महिना वर्षसम्म आउनु भएन, तर हामीलाई थाहा छ होइन, उहाँको चाहिँ भावना छ। तर पछि समय परिस्थितिले मिलाउँदै गयो र उहाँ आउँदै जानुभयो, सबैको सामने प्रकट हुनुभयो, देखिनुभयो, अब म चाहिँ लाग्छु होइन। लाग्दै गएपछि उहाँको जीवनमा के के घटनाहरू पनि घट्यो, तर पनि त्यो सबै घटनालाई सङ्घर्ष गर्ने, फेस गर्ने शक्ति यहाँबाट मिलिरह्यो। त्यसलाई मजाले सामना, कसैको पनि जीवनमा मृत्यु भन्ने कुरा, जन्म र मृत्यु यी सबै घटनाहरू त कसैको जीवनमा पनि त घट्न सक्छ नि, होइन र? तर त्यो घट्दाखेरि त्यति बेलाको स्थिति, आफ्नो स्थिति कस्तो हुन्छ? कोही पागलै हुन्छ, कोही बेहोसै हुन्छ, कोही मूर्छै हुन्छ, कोही बिमारी नै हुन्छ, कोही एकदमै चिन्तित, तर कोही उहाँलाई हामीले ज्ञानको याद दिलाउँथ्यौँ गएर, उहाँले हो आत्मा अविनाशी छ, पुत्रले शरीर छोडे आत्मा अविनाशी छ, उसको पाठै त्यही रहेछ। एकछिन त आमाको मन भयो, फेरि उहाँलाई सम्झाउन थालेपछि उहाँ सामान्य हुँदै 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 अहिले फेस गरेर जे हुन्छ राम्रो हुन्छ, सबैको घरमा यस्तो हुन्छ। आत्मा जहाँ जानुभएको छ तपाईँले शुभ भावना आशीर्वाद दिनुहोस्, सब ठिक छ। जन्म तपाईँले दिने कर्म सबैको आफ्नो छ, तपाईँको नातिनीहरूको पनि कर्म आफ्नो छ, उनीहरूको भाग्य छ, जे लेखेको त्यो पाउँछ। यो सबै कुराले सामान्य भएर आज यहाँसम्म 25 वर्षलाई पार गर्नुभयो। र उहाँको इच्छा त अस्ति तपाईँहरूलाई भनौँ न, अस्ति शनिबार पहिला धेरै 15 दिन पहिलाको शनिबारमा हो नि त, म डन्डा गएको थिएँ, ल ल हुन्छ ग्लोबल रिट्रिट सेन्टरमा त्यहाँको बिस्तारामा सुतेछु भने कसैले दिएर मैले सुतेँ भने मैले पनि दिनुपर्छ, अरू सुतुन् अनि मलाई आशीर्वाद पाउँछु भनेर उहाँले गद्दा बिस्तारा जे जे सबै कुरा त्यहाँ अर्पित गर्नुपर्छ। यस्तै सबैले अर्पित गर्ने हो। जो पैसा आज लाग्छ यहाँ हामीलाई जे आवश्यकता छ अरूको सुखको लागि त्यसैमा लगाइन्छ, नै त हाम्रो कुनै व्यक्तिगत ब्याङ्क ब्यालेन्स सबै केही पनि हुँदैन होइन। यसरी यति राम्रो कुरा छ, तर बुझाउनलाई समय लाग्यो। अहिले 25 वर्षसम्म त उहाँको सबै परिवारले पनि त अलिअलि त बुझ्नुभयो नि त, पहिला जस्तो भावना त छैन नि त होइन। आज झन् अलिकति छर्लङ्ग भयो होला, ए भन्ने त भयो होला नि। पहिलो पटक को को यहाँ आउनुभयो त हात उठाउनु त। ल ल, धेरै धेरै स्वागत छ हजुरहरूलाई है, एकदमै धेरै धेरै। पहिलो पटक आउनेलाई ताली बजाइदिउँ त, धेरै खुसी लाग्यो है। यस कारणले हेर्नुहोस्, श्वासको भरोसा छैन। मान्छेले के भन्छ, बुढो भएपछि गर्ने, बुढो भएर गर्ने, कहिले? अहिले बेला भएन। हामीलाई पनि भन्थे, अब यत्रो वर्ष 45-50 वर्ष बित्यो, भर्खरै झैँ लाग्छ अहिले हामीलाई, न बेला भएको छैन, ओहो कहाँ यति बेला भनेको वाल्ल पऱ्यो, सातो गयो जाने, फेरि के हो उहाँ किन हेर्नुभयो भने कहिलेबाट हो नानी भने, ए म त यति वर्ष भयो भने मैले म ब्रह्मकुमारी बनेको भन्दैछु, उनले फेरि विधवा भएको भन्दो रहेछ कि। त्यो जमाना थियो पहिला। अब अहिले त श्वेत वस्त्रधारीमा देखेपछि त यिनी ब्रह्मकुमारी हुन्। ब्रह्मकुमारी के हो प्रवचनहरू सुनेर पनि यहाँहरूलाई थाहा छ, हो कि होइन? यस कारणले गर्दा यो घरबार छोड्नु पर्दैन। मान्छेले भन्छ बुढो भएपछि गर्ने, वास्तवमा हुने नहुने पाप कर्म बुढो भएर जवानीमा गर्ने, अनि धर्म कर्म बुढो भएर गर्ने, यो सुल्टो बुद्धि हो। आँखामा दम हुँदासम्म हुने नहुने किताब हेर्ने, अश्लील किताब, अश्लील सिन के के हेऱ्यो हेऱ्यो, अनि रोशनी गएपछि बल्ल महाभारत पढ्ने, गीता पढ्ने, मुखमा दम हुन्जेल के के बोल्यो बोल्यो, दाँत झरेर अनि राम राम भन्दा लाम लाम हुन जान्छ, राम पनि भन्न सक्दैन, जिउ दाँत झरेर लाम लाम अनि बल्ल लाम लाम भन्ने, भगवान्ले पनि बुझ्दैन फेरि त्यसरी त होइन। दम हुँदासम्म के के बोल्ने बोल्ने, दम गएपछि बल्ल लाम लाम होइन। अनि फेरि कानले जब धोका दिन्छ, कान सुन्न शक्ति हुन्जेल के के सुन्ने सुन्ने, अनि जब कानको सुन्ने शक्ति गएपछि बल्ल ज्ञान सुन्ने, कसरी सुन्ने त्यो भन्छ नि, मैले सधैँ सुनाउने गर्छु। त्यस्तै बुढो भएछ अनि छोराहरूले कति कराएको कराइ गर्छ, अब त त्यो त गर्न सक्दैन, अनि अनुभव छ, छोराहरूले भने जस्तो नगरेपछि
तिलक टीका।
पछि शान्ता मुवाका सम्पूर्ण आफन्त परिवारजनहरू सबैजनाले ब्रह्मभोजन यही माथिको डाइनिङमा ग्रहण गर्नुहुनेछ र बाँकी सबै जसले आजको जल आउनुहुनेछ।
भाइ यही जना छोडेर जान्न मैले के। अच्छा, भिडियो छ कि भिडियो चलिरहेको छ? चलिरहेको छ, चलिरहेको भिडियो हो कि? लिन्छु मैले गर्छु।